राहदानी अर्थात् पासपोर्ट यो केवल विदेश जान चाहिने कागजको टुक्रा मात्र होइन, यो देशको इज्जत हो, नागरिकको पहिचान हो र विश्व सामु नेपालको विश्वसनीयताको प्रतीक पनि हो। तर त्यही संवेदनशील दस्तावेजको छपाईमै अर्बौंको चलखेल, नियम मिच्ने खेल र शक्तिको आडमा सेटिङ धन्दा चलेको खुलासा भएको छ। देशको शानसँग जोडिएको कामलाई समेत भागबण्डा र पहुँचको व्यापारमा बदलिएको खुलेपछि राहदानी छपाई प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। सोमबार आयोगले अनुसन्धान पूरा गरेर अदालतमा अभियोग दायर गरेको हो। विशेष अदालत स्रोतका अनुसार आयोगले पूर्व परराष्ट्र मन्त्री राणा सहित 18 जनालाई प्रतिवादी बनाएको छ। आयोगको न्यायिक हिरासतमा रहेका राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल, विभागका सूचना प्रविधि निर्देशक सुनिल कुमार केसी र विभागका तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य, जर्मन कम्पनी म्युल बाउरका नेपाली प्रतिनिधि मुनिन्द्रराज मल्ल सहित 7 जनालाई अभियोग पत्रसहित अदालतमा उपस्थित गरेको छ। आयोगको अनुसन्धानमा राहदानी प्रकरणमा करिब 8 अर्ब हिनामिना भएको निष्कर्ष निकालिएको छ। राहदानी विभागले 2081 मङ्सिरमा 5 वर्षका लागि 64 लाख नयाँ विद्युतीय राहदानी आपूर्ति र त्यसको प्रणाली व्यवस्थापन गर्न ग्लोबल टेन्डर आह्वान गरेको थियो। बोलपत्र मूल्याङ्कनका लागि तत्कालीन परराष्ट्र मन्त्री आरजू राणा देउवाले 2081 फागुन 9 मा विभागका महानिर्देशक तीर्थराज अर्यालको नेतृत्वमा बोलपत्र मूल्याङ्कन समिति गठन गरेकी थिइन्। त्यही मितिमा विभागका सूचना प्रविधि निर्देशक सुनिल केसीको नेतृत्वमा प्राविधिक कर्मचारी रहने गरी उपसमिति गठन गरिएको थियो। दुवै समितिले आरजूले भने अनुसारका कम्पनीको नाममा ठेक्का स्वीकृत गरेको अनुसन्धानमा संलग्न अधिकृतहरूको भनाइ छ। छपाईको ठेक्का जर्मन कम्पनी भेरिडोस मूल बाउरले 1 अर्ब 55 करोडको प्याकेज र भेरिडोसले 6 अर्ब 11 करोडको ठेक्का पाएको थियो। भेरिडोसका नेपाल प्रतिनिधि सिद्धार्थ थापा र मूल बाउरका नेपाल प्रतिनिधि मुनिन्द्र राज मल्ल हुन्। ठेक्का सम्झौता अनुसार राहदानी छपाई र प्रणाली व्यवस्थापनको काम सुरु भएको छैन, तर ठेक्का प्रक्रिया र सम्झौतामा खरिद नियमावली मिचिएको दावी गर्दै प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले अख्तियारलाई अनुसन्धान गर्न दबाब दिएको थियो। त्यतिबेला ठेक्का प्रक्रियाबाट फ्रेन्च कम्पनी आइडिमिया बाहिरिएको थियो। यसमा परराष्ट्रका 20 भन्दा धेरै कर्मचारी तानिने भएका छन्। स्रोतका अनुसार यसमा परराष्ट्र सेवाका 4 सहसचिव सहित करिब 20 कर्मचारी र तत्कालीन परराष्ट्र मन्त्री आरजू राणा देउवाको मिलेमतो देखिएको छ। म्युल बाउर आइडी सर्भिसले 1 अर्ब 55 करोड तथा भेरिडासले 6 अर्ब 11 करोडको ठेक्का पाएको थियो। ती कम्पनीका नेपाल प्रतिनिधि सहित जर्मन स्थित 4 व्यक्तिलाई पनि आयोगले बयानका लागि बोलाएको छ। विदेशमा रहेका परराष्ट्र मन्त्रालयका कर्मचारीसँग भर्चुअल रूपमा बयान लिएको छ। भेरिडासका नेपाल प्रतिनिधि सिद्धार्थ थापा भने फरार छन्। आयोगले पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, पूर्व परराष्ट्र सचिव तथा हाल बेल्जियमकी राजदूत सेवा लम्साल तथा हालका परराष्ट्र सचिव अमृत राईको पनि बयान कागज गरेको छ। खरिद प्रक्रियामा उनीहरूको प्रत्यक्ष संलग्नता छैन। श्रेष्ठ परराष्ट्र मन्त्री भएका बेला विद्युतीय राहदानी छपाईका लागि सैद्धान्तिक सहमति दिएर प्रक्रिया अघि बढेको थियो। आरजू देउवा परराष्ट्र मन्त्री भएपछि बोलपत्र भएर खरिद प्रक्रिया टुङ्गिएको थियो र आरजूकै दबावमा सार्वजनिक खरिद नियमावली विपरीत 2 जर्मन कम्पनीलाई ठेक्का दिएको आरोप लागेको छ। बोलपत्रमा कम्पनीले एउटा प्रिन्टर जगेडा दिनुपर्ने प्रावधान विपरीत भेरिडासलाई ठेक्का दिएको थियो। त्यस्तै प्राविधिक विशिष्टतामा तोकिएको सर्भर नहुँदा पनि त्यसलाई स्वीकार गरिएको, सरकारलाई घाटा हुने गरी प्राविधिक प्रस्ताव खोलेको दिनको विदेशी विनिमयलाई आधार बनाएको एउटै कामको ठेक्का टुक्र्याएर अनियमितता गरेको आयोगको निष्कर्ष छ। विभागले गत वर्ष साउनमा 8 महिनाभित्र विद्युतीय राहदानी छाप्ने गरी सम्झौता गरेकोमा 11 महिना हुँदा पनि जर्मन कम्पनीले छाप्न सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।